राष्ट्रिय क्षयरोग केन्द्र ठिमि भक्तपुरले राष्ट्रिय क्षयरोग दिवसको अवसर पारेर विविध सचेतनामूलक कार्यक्रमको आयोजना गर्ने भएको छ। बुधबार टिभी टुडेसँग कुरा गर्दै केन्द्रका निर्देशक डाक्टर भीमसेन तिङ्करीले यही मङ्सिर 11 गते हुने राष्ट्रिय क्षयरोग दिवस विविध सचेतनामूलक कार्यक्रम गरी मनाउने बताउनु भएको हो। नेपालबाट सन् 2030 सम्ममा क्षयरोग निर्मूल गर्ने लक्ष्यका साथ केन्द्रले काम गरिरहेको उहाँको भनाइ छ।
तर हाम्रो मेन हाम्रो उद्देश्य भने चाहिँ 2030 सम्म चाहिँ क्षयरोगलाई चाहिँ हामीले अब चाहिँ इन्ड गर्ने चाहिँ हाम्रो स्ट्राटेजी हो। र चाहिँ अब जहाँसम्म चाहिँ हामीले चाहिँ अब थुप्रै पहिले अब सुरुवात गर्दाखेरि हामीले डट्स विधिबाट उपचार गर्थ्यौँ र चाहिँ प्यासिभ केस फाइन्डिङ, बिरामी आउँछ अब त्यसरी फाइन्ड आउट गर्थ्यौँ भने अब हामीले एक्टिभ केस फाइन्डिङ कम्युनिटीमा गएर पनि खोजेर चाहिँ टिबी पत्ता लगाउनुपर्छ र यसलाई चाहिँ 2030 सम्म चाहिँ हामीले के अरे इन्ड गर्नुपर्छ भन्ने हाम्रो चाहिँ रणनीति रहेको छ। र राष्ट्रिय क्षयरोग केन्द्र लगायत सम्पूर्ण हाम्रो स्टेक होल्डरहरूले चाहिँ यसमा चाहिँ आफ्नो हिसाबले काम गरिरहनु भएको छ। र चाहिँ अब त्यो टिबीलाई चाहिँ 2030 सम्म इन्ड गर्नलाई चाहिँ सङ्घीय, प्रदेश सरकार र स्थानीय सरकारले ठुलो भूमिका खेल्नुपर्ने अवस्था छ।
उहाँले मुलुक संघीय संरचनामा गएसँगै प्रदेश तथा स्थानीय सरकारले क्षयरोग निवारणलाई विशेष प्राथमिकता दिनुपर्नेमा जोड दिनुभयो।